नमस्कार। आज मिति 2022 साल कार्तिक 10 गते, तदनुसार 27 अक्टोबर 2025 सोमबारे लघुकथा विमर्श कार्यक्रममा म प्रस्तोता लक्ष्मीकान्त चौधरी रूपन्देहीबाट उपस्थित भइसकेको छु। र आज लघुकथा प्रतिष्ठान नेपाल लघुकथा विमर्शको विशेष दिन रहेकोले आज नेपालीहरूको चाड छठ पर्वको विशेष कार्यक्रममा यहाँ सम्पूर्ण सर्जक स्रष्टा द्रष्टाहरूमा सूर्यदेव र छठी मैयाको अनुकम्पाले यहाँहरूको जीवन परिवारमा सुख शान्ति छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। चौथो वार्षिक उत्सव शुभकामना लघुकथा विमर्श विशेष कार्यक्रममा आज श्रृङ्खला रहेको छ 1469 भाग। आजको विमर्शक हुनुहुन्छ नन्दलाल आचार्य। सदाझै रातको 7:40मा सुरु हुने लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हाम्रो कार्यक्रम सदाझै आइरहेको हुन्छ। र आजको लघुकथा क्रम रहेको छ लघुकथा अबोध प्रश्न। यसका लघुकथाकार हुनुहुन्छ रचना शर्मा। त्यसै गरी पहिलो लघुकथा हुन्छ दस्तुर, यसको सर्जक हुनुहुन्छ लता केसी। त्यसै गरी दोस्रो लघुकथा हुन्छ एनोमिया, यसका सर्जक हुनुहुन्छ मनिष कुमार शर्मा समित। त्यसै गरी तेस्रो लघुकथा निर्देशन, यसको लघुकथाकार हुनुहुन्छ डाक्टर पुष्करराज भट्ट। र आज दिन विशेष सन्दर्भ लघुकथा कार्यक्रम रहेकोले सर्वप्रथम आजको लघुकथाको शीर्षक छ अबोध प्रश्न र यहाँ चाहिँ यसको रचनाकार हुन्छ रचना शर्मा। छठ विशेष कार्यक्रमहरूले हामीले आज विशेष कथा प्रस्तुत गर्न जमर्को गरेका छौँ र सम्पूर्ण स्रष्टा द्रष्टाहरूको अनुमति चाहन्छु। आमा आँगनमा पूजाको सामग्री तयार पार्दै थिइन्। सानी छोरी दौडिँदै आएर सोधिन्, मम्मी आज कुन भगवानको पूजा गर्ने हो? आमाले भनिन्, छठिया माईको। बालिकाले फेरि सोधिन्, लक्ष्मी माताले धन सम्पत्ति दिनुहुन्छ, सरस्वती माताले विद्या दिनुहुन्छ भने छठिया माईले के दिनुहुन्छ त? छोरी, छठिया माईलाई श्रद्धापूर्वक पूजा आराधना गर्ने हो भने धन नहुनेलाई धन, विद्या नहुनेलाई विद्या दिनुहुन्छ अनि सन्तान नहुनेलाई सन्तान पनि दिनुहुन्छ। आमाले छोरीलाई बुझाइन्। बच्चीले प्रसङ्ग बदल्दै भनिन्, मम्मी पल्लो घरको आन्टीले मलाई बोकेको बोकै गरेर दिक्क पार्नुहुन्छ। उनीहरूको सन्तान नभएर तिमीलाई माया गरेका हुन् नि। माया गर्दा पनि दिक्क मान्छन् लाटी, आमाले सम्झाइन्। त्यसो भए उहाँहरूलाई पनि छठ पूजा गर्न भन्नुहोस् न त। बालिकाको कुरा सुनिरहेका समलिङ्गी दम्पति मुखामुख गरे। यसरी यो लघुकथाको समाप्त हुन्छ र यो विशेष लघुकथा थियो आज छठ पर्वको उपलक्ष्यमा। र आजको पहिलो यस कार्यक्रमको पहिलो लघुकथा रहेको छ लघुकथा दस्तुर। र यो कथा प्रस्तुत गर्न म सम्पूर्ण स्रष्टाहरूको साहित्य अनुरागीहरूको अनुमति चाहन्छु। र यस कथाको रचनाकार हुनुहुन्छ लता केसी। कथा यसरी सुरु हुन्छ। बाफ्रे, 2500 अति भएन र? आश्चर्य मान्दै उनले फोनबाटै प्रश्न गरिन्। उताबाट जवाफ आयो, सडकमा लवारिस भएको भए हामी निशुल्क उठाउँथ्यौँ, तर घरपालुवा जनावरको दस्तुरबाट नियम छ हजुर। एउटा कुकुरको उनको घरमा मरेको थियो। अविरल वर्षाका कारण फ्याल्ने मान्छे पाउन सकिनन्। एक त मरेको कुकुर, अर्कोतिर पानीले ढाडिएको, सिनो झैँ गन्हाउन थाल्यो। महानगरपालिकालाई फोन गरेर उनले समस्या तेर्साएकी थिइन्। घरमा पालेको होइन, छिमेकीको हो भनेर उनले फोनमा बुझाउने प्रयास गरिन्, तर वार्ता र भनाभनले केही सिप चलेन। छिमेकीहरू नाक खुम्च्याएर हिँड्न थालेको अवस्था थियो। लाचार भएर उनले सम्झौता गरिन् र मान्छे पठाउन भनिन्। हुन्छ भनेर फोन काटियो।
3 घण्टा बित्यो तर कुनै मानिस आएन। संयोगवश त्यही बेला फोहोर मैलाको गाडी घर घरमै फोहोर उठाउन आयो। उनले फोहोर उठाउने भाइलाई बोरा दिँदै भनिन्, ए भाइ, यता पनि फोहोर छ, यसमा उठाइदिनु है। उसले नाक थुन्दै भन्यो, 1000 दिने भए मात्र उठाउँछु। अमिलो मन बनाएर उनले नगद तिर्साइन्। तुरन्तै समस्याको समाधान त भयो, तर मनमा भने लागिरह्यो, माथिदेखि तलसम्म सबै चोरै चोर मात्र छन्। यसरी लघुकथाको समाप्त भएको छ। यस लघुकथालाई विमर्श गरिदिनुको लागि म विमर्शक नन्दलाल आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीकान्त चौधरी मित्र। हामी यहाँ लघुकथा प्रतिष्ठान नेपालको नियमित कार्यक्रममा छौँ। सोमबारे लघुकथा विमर्श कार्यक्रम लिएर आज हामी दुवैजना एकै स्थानबाट, एउटै मोबाइलबाट, एउटै डिभाइसबाट उपस्थित भएका छौँ। यसको कारण भने हामीलाई सर्वविदितै छ, हामी नजोडिने रोगले पीडित छौँ र मोबाइलहरू विभिन्न प्रयोग गरेर मेसेन्जरबाट जोड्नुभन्दा बरु एकै ठाउँबाट जोडिएर हामी कुरा गरौँ भनेर उपस्थित भएका छौँ। यहाँहरूले भर्खरै दुईवटा कथा सुन्नुभयो। एउटा नियमित श्रृङ्खलाको थियो, अर्को आजको दिन विशेष लघुकथा थियो। आजको दिन विशेष लघुकथाको छोटो म विमर्श गरेर नियमित कार्यक्रममा प्रवेश गरिरहेको छु। आज हामीले अबोध प्रश्न शीर्षकको लघुकथा वाचन गरेको सुन्यौँ। यो रचना शर्माजीले लेख्नुभएको, यो चाहिँ छठ पर्वको सन्दर्भमा लेखिएको हुनाले यसको सानो विमर्श गरेर म नियमित लघुकथामा प्रवेश गर्न गइरहेको छु। लघुकथा अबोध प्रश्न वास्तवमा एउटा संवादबाट ठुलो सामाजिक विषय उठाउने एउटा कलात्मक पहल हो भनेर हामीले बुझ्नु जरुरी छ। यसको सटिक चर्चा म यसरी गर्न गइरहेको छु। रचना शर्माको अबोध प्रश्न बाल मनोविज्ञान र सामाजिक यथार्थबीचको सूक्ष्म टकरावलाई अत्यन्त साधारण तर प्रभावशाली ढङ्गले प्रस्तुत गरिएको छ। लघुकथाको संरचना छोटो छ, सुसङ्गत छ र संवाद प्रधान छ, जसले कथानकलाई सजीव बनाएको छ। छोरीको जिज्ञासाबाट समाजमा प्रचलित धार्मिक आस्था र सन्तान प्रेमको मूल्य उजागर गरिएको छ। आमाले धार्मिक विश्वासका माध्यमबाट देवी देवताहरूको भूमिका बताउँछिन्, तर छोरीको अन्तिम प्रश्नले त्यो पारस्परिक विश्वासलाई नयाँ दृष्टिकोण दिन चुनौती थपिदिन्छ, जसले समलिङ्गी दम्पतिको सन्तान प्रेमलाई मानवीय संवेदनासँग जोडिदिन्छ। बालिकाको त्यसो भए उहाँहरूलाई पनि छठ पूजा गर्न भन्नुहोस् न त भन्ने वाक्य कथाको बीज वाक्य हो, जसले धार्मिक आस्था र सामाजिक पूर्वाग्रह र मानवीय चाहनाको अन्तर्विरोध प्रकट गरेको छ। भाषा सरल छ, स्वाभाविक छ। बालिकाको अबोध बोली र आमाको स्नेहयुक्त प्रतिक्रियाले लघुकथालाई वास्तविक बनाउँछ। अन्त्यमा समलिङ्गी दम्पति मुखामुख गरे भन्ने वाक्यले गहिरो प्रतीकात्मक अर्थ बोकेको छ। समाजले अझै नस्वीकारेको सत्य मौन स्वीकृतिमा गएर टुङ्गिएको छ। अब म निष्कर्ष भागतिर गइरहेको छु। यो अत्यन्त छोटो टिप्पणी राखेको छु। यो लघुकथा छोटो भए पनि सामाजिक सन्देशका रूपमा बाल मनोविज्ञान र आधुनिक चेतनालाई एकसाथ उभ्याउन सक्ने एउटा शक्तिशाली सिर्जना हो। रचना शर्माको लेखन संवेदनशील र सन्तुलित छ, जसले दिन विशेषलाई अर्थपूर्ण बनाएको छ। आज अस्ताउँदो सूर्यलाई अर्घ चढाएर मनाइने यो छठ पर्वलाई सङ्केत यसले नगरे पनि यो समग्र छठ पर्वको महिमागान गरेको हुनाले आजको दिन विशेषमा यो लघुकथा पढेको यहाँहरूलाई अनुरोध छ। साथै हामीहरू अब नियमित लघुकथा विमर्श कार्यक्रममा प्रवेश गरिरहेका छौँ र हाम्रा केही मित्रहरू यहाँ उपस्थित भएको मैले देखिरहेको छु।
तीर्थराज पोखरेल, शारदा दाल भण्डारी, मनोहर पोखरेल, निरज कोइराला लगायतका मित्रहरूलाई मैले उपस्थिति जनाएको देखिरहेको छु। कृपया लघुकथाहरू पोस्ट गरिदिनु होला। मनोहरजीलाई मैले विशेष आग्रह गरेँ। र यो दस्तुर शीर्षकको लता केसीको लघुकथाको म विमर्शतिर लागिरहेको छु। विषयवस्तु र सारांश यस्तो छ। लघुकथा दस्तुर सामाजिक प्रशासनिक प्रणालीको विकृति, असंवेदनशीलता र भ्रष्ट व्यवहारमाथिको तिखो व्यङ्ग्य हो। एउटा मरेको कुकुर फ्याल्न नसकेर हैरान भएको महिलाले आफ्नो पीडा मार्फत लेखकले प्रशासन र स्थानीय निकायको चरित्र उद्घाटन गरेकी छन्। घरपालुवा जनावरको दस्तुर भन्ने वाक्यले लघुकथाको शीर्षकलाई व्यङ्ग्यात्मक रूपमा सार्थक बनाएको छ। यहाँ दस्तुर शब्द आर्थिक शुल्क मात्र नभएर सिस्टमको कुप्रथाको प्रतीक बनेको छ। यो लघुकथा दस्तुरमा पात्र र संवादको सन्दर्भमा अब म भन्न गइरहेको छु। यस लघुकथामा मुख्य पात्र एउटी साधारण गृहिणी हो, जसले समाजको कठोर प्रणालीसँग प्रत्यक्ष टकराव गर्छिन्। फोन संवाद मार्फत मात्र पात्रहरूको चरित्र चित्रण भएको छ। अधिकारी, फोहोर उठाउने कामदार र कथाकी नायिका संवाद छोटा छन्, स्वाभाविक छन्, मार्मिक छन्। सडकमा लावारिस भएको भए निशुल्क उठाउँथ्यौँ, तर घरपालुवा जनावरको दस्तुरबारे नियम छ हजुर, यस्तो किसिमको संवाद छ। यो संवादले अधिकार, जिम्मेवारी र नीतिको नाममा भइरहेको असंवेदनशीलतालाई उदाङ्गो पारेको छ। अन्तिममा भनिएको छ, माथिदेखि तलसम्म सबै चोरै चोर मात्र छन्। कथाको यो वाक्य बीजवाक्य हो। यसले निष्कर्ष दिने काम गरेको छ, जसले सम्पूर्ण संरचना समेटेर सामाजिक विमर्शलाई धारिलो बनाएको छ। अब कथा शिल्पतिर जाउँ। लघुकथा दस्तुर अत्यन्त छोटो छ। यसको तीन तह छन्। व्यक्तिगत समस्या छ, दोस्रोमा संस्थागत असंवेदनशीलता छ, तेस्रोमा सामाजिक नैतिक पतन छ। प्रस्तुतिकरण एक घटना एक दृष्टान्त शैलीमा छ, जसले पत्रकारितामूलक सजीवता ल्याएको छ। वातावरण वर्षा छ, दुर्गन्ध छ, प्रतीक्षा छ, यी सबै प्रतीकात्मक छन्। समाजको नैतिक वातावरणसँग यो मिल्दोजुल्दो छ। यसको भाषा शैलीका बारेमा यसरी भन्न सकिन्छ। भाषा शैली अत्यन्त सरल छ, बोलचालमै आधारित छ, तर व्यङ्ग्यले भरिएको छ। वाक्यहरू छोटा छन्, छरिता छन्। लता केसीज्यूको लेखन शैलीमा स्त्री संवेदना र नागरिक पीडा एकसाथ झल्किएको छ। लघुकथाले मृत शरीर र मृत प्रणाली बीचको समानता स्थापित गरेको छ। यो नै यसको कलात्मक गहिराई हो भनेर बुझ्नु जरुरी छ। अब म दस्तुर लघुकथाको मूल्याङ्कनको पाटोमा गइरहेको छु। म आज अङ्क दिन चाहिरहेको छैन, तर मूल्याङ्कन मेरो यस्तो छ। दस्तुर आजको नेपालमा, आजको नेपालका हरेक नागरिकको पीडा हो दस्तुर। सेवामा दस्तुर, सहयोगमा दस्तुर, मानवतामा पनि दस्तुर। लघुकथा आफ्नो प्रत्यक्षपन, संवादगत तीक्ष्णता र व्यङ्ग्यात्मक टोनका कारण स्मरणीय छ। छोटा र सशक्त लघुकथाले छिटै समाजमा प्रभाव पार्न सक्छ भन्ने एउटा उत्कृष्ट नमुना दस्तुर हो भनेर मान्न सकिन्छ। यति भन्दै मैले यो दस्तुर शीर्षकको लघुकथा यहीँ टुङ्ग्याएँ र अब म बाँकी लघुकथा र देखिएका टिप्पणीहरू पढ्नलाई म प्रस्तोता मित्र लक्ष्मीकान्त चौधरीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलालज्यू। उहाँले दस्तुर कथाको सहज ढङ्गले शल्यक्रिया गर्नुभयो, स्पष्ट छर्लङ्ग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब यस कार्यक्रममा हाम्रा सर्जकज्यूहरू उपस्थित भइसक्नुभएको छ। शारदा दाहाल भण्डारीज्यू, उहाँलाई यस कार्यक्रममा स्वागत तथा अभिवादन। त्यसै गरी हुनुहुन्छ मनोहर पोखरेलज्यू, उहाँलाई पनि यस कार्यक्रममा स्वागत साथै धन्यवाद एवं छठ पर्वको शुभकामना। त्यसै गरी अर्का सर्जक हुनुहुन्छ निरज कोइरालाज्यू, उहाँलाई पनि यस कार्यक्रममा स्वागत तथा अभिवादन र छठ पर्वको शुभकामना। यसै क्रममा हुनुहुन्छ रूपेश कुमार सदाय, उहाँले पनि यहाँ हाजिर जनाउनु भएको छ, उहाँलाई पनि स्वागत तथा अभिवादन। त्यसै गरी हुनुहुन्छ कमला घिमिरेज्यू, उहाँलाई पनि यस कार्यक्रममा स्वागत एवं हार्दिक नमन साथै छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब म यस कार्यक्रमको दोस्रो लघुकथा प्रस्तुत गर्ने अनुमति चाहन्छु। र आजको दोस्रो लघुकथा रहेको छ एनोमिया। यसका लघुकथाकार हुनुहुन्छ मनिष कुमार शर्मा समित र लघुकथा यसरी सुरु हुन्छ। तिमीलाई थाहा छ त्यो हिजोको भेटेको केटाको नाम के हो? उसले मसँग सोध्यो। मैले मनमनै नाम सम्झन खोजेँ। अनुहार आँखा अगाडि थियो, आवाज कानमा घन्किरहेको थियो, तर नाम स्मृतिबाट हराएको थियो। नामै किन? मैले अलि हिचकिँदै भने। मानिस चिनिन्छ उसको हाँसोले, उसको आँखाले, उसको व्यवहारले, होइन र? उसले एकपटक मलाई हेऱ्यो र फेरि भन्यो, नाम नभएपछि त मानिसहरू हराउँछन् नि। मेरो स्मृतिले उसको नाम धुइँपताल खोजिरहेको थियो, उता उसले मलाई सम्झाउँदै थियो, मानिसहरूलाई बिर्सिने बाटो नामदेखि नै सुरु हुन्छ। यसरी कथा टुङ्गिन्छ र यस कथालाई विमर्श गर्नुको लागि म पुनः नन्दलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीकान्तजी। म यो एनोमिया भन्ने शीर्षकको लघुकथा वाचन गर्नु पूर्व हाम्रा केही मित्रहरूलाई म सम्बोधन गरिरहेको छु। कमला घिम्रे र तुलसी पण्डित सर पनि उपस्थित हुनुभएको छ, कमला घिम्रे म्याडम पनि उपस्थित हुनुभएको छ। दुवैजनालाई हार्दिक स्वागत र नमस्कार। अब म मनिष कुमार शर्मा समितज्यूको एनोमिया शीर्षकको लघुकथाका सम्बन्धमा केही कुराहरू बताउन गइरहेको छु। यसको विषयवस्तु र सारांशका सन्दर्भमा यसरी बताउन चाहन्छु। एनोमिया मनोविज्ञानको शब्द हो जसको अर्थ हो नाम बिर्सने रोग। एनोमिया भनेको चाहिँ नाम बिर्सने रोग। तर लेखकले यो शब्दलाई प्रतीकात्मक रूपमा प्रयोग गरेका छन्। आधुनिक समाजमा सम्बन्ध, स्मृति र संवेदना बिर्सँदै गएको यथार्थ देखाउन चाहेका छन्। दुई पात्रबीचको छोटो संवादमा लेखकले मनुष्य र स्मृतिको सम्बन्धबारे गहिरो दार्शनिक प्रश्न उठाएका छन्। एनोमिया लघुकथामा पात्र र संवादबारे म यसो भन्न चाहन्छु। पात्रहरू दुईजना छन्। म एक मै, म नै भन्नाले प्रथम पुरुष र अर्को चाहिँ ऊ भनेको प्रश्न गर्ने। यी दुई व्यक्तिको नाम बिर्सने प्रसङ्ग मार्फत मनोवैज्ञानिक तिक्तता उद्घाटन गरेका छन् लघुकथाकारले। संवादहरू अत्यन्त गहिरा छन्। यस्ता लघुकथामा वाक्य आफै विचार बन्ने गर्दछन्। अब वाक्य आफै कसरी विचार गरे यसको उदाहरण हामी हेरौँ। मानिस चिनिन्छ उसको हाँसोले, उसको आँखाले, उसको व्यवहारले होइन र। मानिस चिनिन्छ उसको हाँसोले, उसको आँखाले, उसको व्यवहारले होइन र।
नाम नभएपछि त मानिसहरू हराउँछन् नि, यस्ता संवादहरूको प्रयोग गरिएको छ जुन अत्यन्त गहन छन्। यी दुईटा वाक्यहरूमा मानव अस्तित्वबारे ठूला दार्शनिक निबन्धहरूभन्दा बढी प्रभावकारी यी वाक्यहरू छन्। र अन्तिम वाक्य छ, मानिसलाई बिर्सने बाटो नामदेखि नै सुरु हुन्छ। मैले फेरि दोहोऱ्याउन चाहेँ, मानिसहरूलाई बिर्सने बाटो नामदेखि नै सुरु हुन्छ। यो लघुकथाको केन्द्रीय वाक्य हो, जसलाई हामीले बीज वाक्य भनेर जान्नु जरुरी छ, जसले आजको सामाजिक विस्मृतिलाई उजागर गरेको छ। अब यो लघुकथामा प्रयोग भएका प्रतीक र तिनका अर्थको सम्बन्धमा म यहाँहरूलाई केही कुरा जानकारी गराउन गइरहेको छु। नाम यहाँ केवल पहिचान होइन, सम्बन्धको सूत्र हो। जस क्षण हामी कसैको नाम बिर्सन सक्छौँ, त्यो क्षण हामी उसको अस्तित्व नै हराउँछौँ। यसरी लघुकथा मानवीय सम्बन्धको मृत्यु पर्यन्त अर्थ अन्वेषण हो। एनोमिया शब्दले बिर्सनु मात्र होइन, भावनात्मक तटस्थतालाई पनि जनाउँछ, जुन आजको प्राविधिक युगको रोग हो। अब कथा शिल्पका बारेमा केही कुरा भन्न चाहन्छु। लघुकथा संवादात्मक छ, कुनै घटनात्मक तनाव छैन, तर विचारको तनाव अत्यन्त उच्च छ। संरचना प्रश्न उत्तर मौन को गतिशीलता अनुसार बग्छ। लघुकथाको संरचना चाहिँ प्रश्न गरिएको छ, उत्तर भनिएको छ र मौन देखाइएको छ। मौन यसको गतिशीलता यसरी बगेको छ। वाक्यहरू सटिक छन्, अर्थ धेरै गहन छ। यो लघुकथा मिनिमलिज्म अर्थात् सर्वाधिक अर्थ न्यूनतम शब्दमा को उत्कृष्ट अभ्यास हो। अर्थात् थोरै शब्दमा धेरै कुरा कसरी भन्न सकिन्छ भन्ने कुराको यो कथा चाहिँ, लघुकथा चाहिँ एउटा उदाहरण हो भनेर हामीले बुझ्नु जरुरी छ। अब यसको भाषा र शैलीका बारेमा केही कुरा भनौँ। लघुकथाकारले कविता जस्तो सघन र सङ्केतात्मक भाषा प्रयोग गरेका छन्। लघुकथा पढ्दा संवादको बिचमा मौन पनि बोलिरहेको अनुभव हुन्छ। यस किसिमको लेखनमा पाठकले आत्मसंवाद अनुभव गर्छन्। यही यसको कलात्मक उपलब्धि पनि हो। तसर्थ यो लघुकथा भाषा र शैलीका दृष्टिकोणले पनि उत्तम रहेको ठहर्दछ। र यसको मूल्याङ्कनमा मैले अङ्क दिनलाई रुचाएको छैन आज, र तापनि मैले मूल्याङ्कनको एउटा पाटो यहाँ पस्केको छु। एनोमिया नेपाली लघुकथामा मनोवैज्ञानिक दार्शनिक पाटो उजागर गर्ने दुर्लभ प्रयास हो। लघुकथा छोटो भए पनि यसको विचार साह्रै गहिरो छ। वर्तमान युगको विस्मरण संस्कृति र भावनात्मक शून्यतालाई यसले सटिक रूपमा पक्रेको छ। नाम र सम्बन्धबीचको अन्तर्क्रिया अत्यन्त कलात्मक र आधुनिक चेतनासँग सम्बद्ध छ। यति भन्दै म यो एनोमिया लघुकथाको बारेमा मैले अहिले यति नै टुङ्ग्याएँ। पछाडि अन्तिममा म यसका केही कुराहरू, यी समग्र लघुकथाको मूल्याङ्कनका पाटाहरू पनि लिएर आउनेछु। तसर्थ अहिले नै यो सबै कुरा सिद्धिएको छैन। अब एउटा लघुकथा वाचन भइसकेपछि म त्यसको पनि विमर्श गरेर यी तिनटै लघुकथाहरूले नेपाली समाजलाई के दिएका छन् त्यसको बारेमा म यहाँहरूलाई आफ्नो अनुभव सेयर गर्नेछु। धन्यवाद। अब अगाडि तेस्रो कथा लघुकथा लिएर हाम्रा मित्र लक्ष्मीकान्त चौधरीजी आउँदै हुनुहुन्छ।
धन्यवाद मित्र नन्दलाल सर। सरी, उहाँले एनोमिया लघुकथाको छर्लङ्ग रूपमा विमर्श गर्नुभयो। पुरै एकदमै बनोट बुनोट, शिल्प शैली, भाषाशैली, मूल्याङ्कन इत्यादि सम्पूर्ण कुराहरू एकदम स्पष्ट रूपमा विमर्श गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा लघुकथा प्रतिष्ठानमा हाम्रा यहाँ सर्जकहरू हुनुहुन्छ, लघुकथा प्रेमीहरू उपस्थित जनाउनु भएको छ। नारायण खड्काजी हुनुहुन्छ, उहाँलाई स्वागत साथै अभिवादन र छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब चाहिँ यस कार्यक्रमको तेस्रो लघुकथाको प्रस्तुत गर्न म यहाँहरूबाट अनुमति चाहन्छु। र तेस्रो लघुकथाको शीर्षक रहेको छ निर्देशन। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ डाक्टर पुष्करराज भट्टजी हुनुहुन्छ उहाँ। कथा यसरी सुरु हुन्छ। पार्टीको सर्कुलर आइसकेको छ, यसै अनुसार सबैले आफ्नो क्षेत्रमा खटिनुपर्ने देखिन्छ, जिल्ला प्रमुखका नेताले भने। हामी उम्मेदवारको नाम जान्न चाहन्छौँ, कार्यकर्ता उत्सुक भए। उम्मेदवार पार्टीका ठुला नेता हुनुहुन्छ, काठमाडौँमा बसोबास छ। हामीले सधैँ ठुला नेताको भारी बोक्नुपर्ने? के हामी सक्षम छैनौँ? उम्मेदवारका आकांक्षी कुर्लिए। यहाँ सक्षमताको स्वाद होइन, पार्टीको निर्णयको कुरा हो। सर्कुलर निर्देशन कार्यकर्ताका लागि हो। मतदाताले आफ्नो निर्णय दिन सक्षम छन्, एक कार्यकर्ता चिच्याए। अब कारबाही, कारबाही, जिल्ला नेता कुर्लिए। जनतालाई कारबाही गर्ने सामर्थ्य छ। यसरी कथा टुङ्गिएको छ। यस कथालाई विमर्श गर्न लागि म नन्दलाल आचार्यलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीकान्तजी। हामीले अहिले दुईटा लघुकथाको विमर्श सुनिसक्यौँ र यो अन्तिम लघुकथाको विमर्श गर्ने पालो आएको छ। हामीले लता केसीज्यूको दस्तुर, मनिष कुमार शर्मा समीज्यूको एनोमिया र अहिले भर्खरै डाक्टर पुष्कर राज भट्टज्यूको निर्देशन शीर्षकको लघुकथा श्रवण गरिसक्यौँ। र अब म यो तेस्रो लघुकथाको विमर्शतिर जान्छु। यहाँ हामीले लक्ष्मण ज्ञवालीज्यूलाई देखिरहेका छौँ, लता केसीज्यूलाई देखिरहेका छौँ। उहाँहरूलाई समेत मैले सम्बोधन गरेँ, हार्दिक नमस्कार र स्वागत गरेँ। अब यो निर्देशन शीर्षकको डाक्टर पुष्कर राज भट्टज्यूको लघुकथाका बारेमा मैले आफ्नो बुझाइलाई यसरी पस्केको छु। यसको विषयवस्तु र सारांश यस्तो छ। निर्देशन राजनीतिक चेतनाको कथात्मक रूप हो। शीर्षकले नै सङ्केत गर्छ, निर्देशन भन्ने शब्द पार्टीको आदेश र नियन्त्रणको प्रतीक हो। लघुकथा एउटा जिल्ला स्तरीय राजनैतिक बैठकको दृश्यबाट सुरु हुन्छ र अन्त्यमा कार्यकर्ताको विद्रोही प्रश्नमा पुग्ने गर्छ। जनतालाई कारबाही गर्ने सामर्थ्य छ। यसरी चाहिँ लघुकथा अगाडि बढेको छ। यो अन्तिम वाक्य मात्र होइन, लोकतन्त्रको आत्मा हो। जनतालाई कारबाही गर्ने सामर्थ्य छ भन्ने जुन वाक्य छ, यो चाहिँ लोकतन्त्रको आत्मा हो। यहाँ लघुकथा सानो भए पनि जनता पार्टी निर्णय कारबाहीको ठुलो चक्र समेटिएको छ। जनता पार्टी निर्णय कारबाही, यसरी चक्र यो घुमेको छ। अब म यो निर्देशन शीर्षकको लघुकथाको पात्र र संवाद सम्बन्धमा बताउन गइरहेको छु। पात्रहरू प्रतिनिधिमूलक छन्। जिल्ला नेता, कार्यकर्ता, ठुला नेता र जनता सबै संवादीय छन्। यिनीहरूले संवाद बोलेका छन्। सिधा सादा तर तीक्ष्ण छन्। यहाँ सक्षमताको संवाद होइन, पार्टी निर्णयको कुरा हो। जनतालाई कारबाही गर्ने सामर्थ्य छ। यी वाक्यहरू संवादका रूपमा आएका छन्। यी वाक्यहरूको शक्तिको केन्द्रीकरण र त्यस विरुद्धको चेतनाको प्रतिनिधि हुन् यस्ता वाक्यहरू। पात्रहरूले आफ्नो भूमिका निर्वाह गरेका छन्। नेताहरू आदेश दिन्छन्, कार्यकर्ताहरू असन्तुष्ट हुन्छन्, तर निरीह जनताहरू मौन छन्। यसरी यो लघुकथाले यस्ता कुराहरूलाई सम्बोधन गरेको छ। अन्त्यमा कार्यकर्ताको आवाज सामूहिक विवेकको प्रतिनिधि बन्छ। अब म यो लघुकथाको विषयगत विश्लेषण गर्नतिर गइरहेको छु।
यस लघुकथामा दुई तह छन्। एक, पार्टीको अनुशासन, दुई, जनताको स्वतन्त्र चेतना। लेखकले पार्टी प्रणालीभित्र लुकेको अधिनायकवाद र जनतामाथिको नियन्त्रणलाई निर्देशन शब्द मार्फत व्यङ्ग्य गरेका छन्। यो कथा केवल राजनीतिक होइन, अभिव्यक्तिको स्वतन्त्रताको रक्षा गर्ने साहसिक उद्घोष पनि हो। अब म कथा शिल्पतिर जान्छु। कथा मञ्चीय संवाद शैलीमा लेखिएको छ। यो लघुकथा मञ्चीय संवाद शैलीमा लेखिएको छ, जस्तो कि एक छोटो नाटक जस्तो छ। यो संरचना सिधा र गतिशील छ, घटनाको विस्तार छैन, तर संवादले तत्कालीन यथार्थ चित्रण गरेको छ। अन्त्य अत्यन्त सशक्त छ, न कुनै निष्कर्ष लेखिएको, न कुनै नैतिकता झुन्ड्याइएको, तर प्रश्नमै लघुकथा टुङ्गिन्छ। यही प्रश्न पाठकको मनमा लामो समयसम्म प्रतिध्वनित हुन्छ। अब म यो लघुकथाको भाषा शैलीका बारेमा बताउन गइरहेको छु। डाक्टर पुष्करराज भट्टको भाषा राजनीतिक सन्दर्भमा प्राज्ञिक र व्यङ्ग्यात्मक छ। लघुकथाको लय चुट्किला जस्तो छ। निर्देशन, निर्णय, कारबाही यी शब्दहरू राजनीतिक संस्कृतिका कडा व्यङ्ग्य हुन्। सानोतिनो घटना प्रयोग गरेर उनले राज्य संरचनाको चरित्र उद्घाटन गरेका छन्। अब म यसको मूल्याङ्कनको पाटोमा गइरहेको छु। निर्देशन नेपाली लघुकथामा राजनीतिक व्यङ्ग्यको एउटा सशक्त उदाहरण हो। यो लघुकथा पढ्दा लोकतान्त्रिक समाजमा निर्देशन नामको निरङ्कुश प्रवृत्तिको तीखो चित्रण देखिन्छ। अन्त्यमा जनतालाई कारबाही गर्ने सामर्थ्य छ भन्ने प्रश्नले सम्पूर्ण कथामाथि ठूला राजनीतिक र नैतिक बहस उठाउने गरेको छ। यसलाई समसामयिक सन्दर्भमा सबैभन्दा सान्दर्भिक लघुकथा भन्न सकिन्छ। यसरी समग्र रूपमा मैले मूल्याङ्कन गरिसकेको छु र आजका तीन थान लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालको चौथो वार्षिकोत्सवको उपलक्ष्यमा हामीलाई प्रेषण गरिएका लघुकथा हुन्। यी लघुकथाहरू सन्दर्भ लघुकथा प्रदान पत्रिकामा समाविष्ट छन्। अब म अन्तिमतिर, विमर्शको अन्तिम भागतिर गइरहेको छु। अब म यो समग्र रूपमा विमर्श गरिरहेको छु। आज हामीले मूलत तीन लघुकथाको चर्चा गऱ्यौँ। अब म यसको तुलनात्मक विश्लेषणतिर गइरहेको छु। दस्तुर लता केसीज्यूको, एनोमिया मनिष कुमार शर्मा समीज्यूको, निर्देशन डाक्टर पुष्करराज भट्टज्यूको। यी लघुकथाहरू अब तुलना गर्दा कस्ता छन् त, यसका बारेमा थोरै कुरा बताउन गइरहेको छु। विषयवस्तु सामाजिक भ्रष्टाचार र असंवेदनशीलता, मनोवैज्ञानिक विस्मरण र सम्बन्ध, राजनीतिक निरङ्कुशता र जनचेतना, मुख्य स्वर व्यङ्ग्यात्मक यथार्थवाद, दार्शनिक आत्मसंवाद, राजनैतिक प्रतिवाद, शैली संवादमुखी, प्रत्यक्ष प्रतीकात्मक, मौन प्रधान मञ्चीय संवाद, आक्रोशयुक्त अन्त्य, बीजवाक्यीय निश्चय विचारात्मक मौन, प्रश्नात्मक विद्रोह, कथ्य प्रकार सामाजिक यथार्थ, मनोवैज्ञानिक बिम्ब, राजनीतिक चेतना, कथा भाव आक्रोश, विवशता विस्मरण, आत्मानुभूति विद्रोह, व्यङ्ग्य, यस्ता कुराहरू चाहिँ यी तिनै लघुकथाहरूमा आएका छन्। यी सबै एउटै लघुकथामा छैनन्। यी तीनवटा लघुकथाहरूको समग्र रूपमा मैले बताएँ। तिनै लघुकथाले आफ्नो क्षेत्रमा मानवीय संवेदना, विवेक र प्रतिरोधको आवाज दिएका छन्। दस्तुरले के दियो त भन्दा दस्तुर समाजको भौतिक ग्रन्थ हो, एनोमिया समाज मानसको शून्यता हो र निर्देशन सत्ता संरचनाको गन्धिलो मानसिकता हो। यी तिनै गन्ध शाब्दिक, मानसिक र राजनीतिक नेपाली यथार्थका तीन तह हुन्। अब यो शाब्दिक, मानसिक र राजनीतिक गन्ध नेपाली यथार्थका तीन तह हुन् भनेर बुझ्नु जरुरी छ। यी तिनै लघुकथाको समग्र पक्षलाई यहाँ निहालेको हो। अब यी तिनै लघुकथाको मूल आत्मा चाहिँ संक्षिप्तता छ, तिनीहरूमा तीक्ष्णता छ, अर्ध घनत्व छ, यी सबैले कायम राखेका छन्। यहाँ कुनै अनावश्यक वर्णन गरिएको छैन। एक क्षण, एक संवाद, एक प्रतीक, यहीमा सम्पूर्ण लघुकथा अटेको छ। अब मैले यति भनिरहँदा यी तिनैजना लघुकथाकारहरू विमर्शक पनि हुनुहुन्छ। उहाँहरू हामी सबैलाई बाटो देखाउने प्रबल क्षमता भएका व्यक्तित्व हुनुहुन्छ। त्यसैले पनि आफ्ना लघुकथामा कमजोरी राख्नु भएको छैन र मैले यहाँ कमजोरी देखेको भए म बताउने थिएँ र मैले कमजोरीपन भेट्न सकेको छैन। तिनै लघुकथामा भाषाको शुद्धता मात्र होइन, कलात्मकता पनि छ। दस्तुरमा बोलचालको जीवन्तपन छ, एनोमियामा काव्यात्मक गहिराई छ। त्यस्तै अन्तिममा हामीले डाक्टर पुष्कर राज भट्टको निर्देशन जुन लघुकथा सुन्यौँ, त्यसमा राजनीतिक व्यङ्ग्यको तिखोपन छ। यी फरक स्वादका लघुकथा हुन्। अब बोलचालमा जीवन्तपन भएको दस्तुर अनि काव्यात्मक गहिराई भएको एनोमिया, त्यस्तै राजनीतिक व्यङ्ग्य भएको निर्देशन, यी लघुकथाहरू फरक स्वादका छन् र एउटै पाठकले यी लघुकथाहरू पढिरहँदा फरक फरक स्वाद चाहिँ चाख्न सक्छ। अब यी तिनै लघुकथाले सामाजिक चेतना, कलात्मकता बीचको सन्तुलन कायम राखेका छन्। लता केसीले यथार्थलाई कलात्मक रूपान्तरण गरेकी छन्। मनिष शर्माले मनोविज्ञानलाई काव्यमा उतारेका छन्। त्यस्तै डाक्टर भट्टले राजनीतिक र दार्शनिक प्रश्नमा रूपान्तरण गरेका छन् लघुकथालाई। अब दस्तुरले भन्छ नीति होइन नैतिकता चाहिन्छ। लघुकथाकार लता केसीज्यूको दस्तुर लघुकथाले भन्छ नीति होइन नैतिकता चाहिन्छ। त्यस्तै मनिष कुमार समितज्यूको लघुकथा एनोमियाले भन्छ स्मृति र सम्बन्ध बिर्सने रोगबाट बच। त्यस्तै डाक्टर पुष्करराज भट्टको निर्देशन लघुकथाले भन्छ विवेकको आवाजलाई मेटाउन सकिँदैन भनेर भनिरहेको छ हामीलाई। यति भन्दै मैले अरू कुराहरू भन्न रुचाइनँ, तर एउटै वाक्य दुईचोटि म दोहोऱ्याएर आजको यो विमर्शको पाटोलाई अन्तिमतिर लगिरहेको छु। लघुकथा छोटो हुन्छ तर त्यसको प्रतिध्वनि युगौँसम्म रहन्छ। लघुकथा छोटो हुन्छ, यो आयाममा देख्दा हेर्दा छोटो हुन्छ, तर यसको प्रतिध्वनि युगौँसम्म रहन्छ। अब यहाँ हाम्रा मित्रहरूले धेरै कुराहरू राख्नु भएको छ, यी सबैलाई पढ्न नसकिएला। हाम्रा मित्रहरूले राख्नुभएको छ। राजकुमार कार्कीज्यू, तुलसी पण्डितज्यूले निकै लामो कुरा राख्नुभएको छ। ल हाम्रो लक्ष्मी कान्तिज्यू, अब त्यहाँ हाम्रो तुलसी पण्डित सरले के भन्दै हुनुहुन्छ पढेर अलिकति सुनाउने कोसिस गरौँ।
धन्यवाद नन्दलाल आचार्यज्यू, उहाँले तिनटै लघुकथाको सठिक ढङ्गमा विमर्श गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा उपस्थित हुनुभएको छ हाम्रा सर्जक स्रष्टा द्रष्टा हुनुहुन्छ उहाँ डाक्टर पुष्करराज भट्टजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत तथा हार्दिक नमन। यसै गरी हुनुहुन्छ लता केसीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत तथा अभिवादन। र यसै क्रममा हुनुहुन्छ राजकुमार कार्कीज्यू, उहाँलाई पनि यस कार्यक्रममा स्वागत एवं नमन। र त्यसै गरी तुलसी पण्डित उहाँ एउटा प्रतिक्रिया दिनुभएको छ। रमेन्द्र सरको सिद्धान्त अनुसार यो लघुकथा नभएको आभास भयो। माथि एक वाक्य हुनुपर्ने ठाउँमा दुई वाक्य छ, फेरि समय र स्थान पनि छैन। अन्त्य भने एक वाक्य र व्यङ्ग भएको पाएँ। भाषामा त्रुटि, संवादमा संवाद भयो। उहाँको प्रतिक्रिया रहेको छ।
तुलसी पण्डितजीको धेरै धन्यवाद कथाको केही कमी कमजोरी बनाइदिनु भएकोमा। र आजको यस कार्यक्रमको तिनवटै हामी लघुकथा सकेका छौँ र यस लघुकथा आजको कार्यक्रमको लागि लघुकथा हामीलाई उपलब्ध गराउनुहुने लघुकथाकार हुनुहुन्छ लघुकथाकार लता केसी। उहाँले पहिलो लघुकथा दस्तुर भनेर हामीलाई उपलब्ध गर्नुभएको थियो। त्यसै क्रममा हुन्छ अर्को लघुकथा एनोमिया। यो कथा चाहिँ महेश कुमार शर्मा समितज्यूले चाहिँ हामीलाई दिनुभएको थियो। तेस्रो लघुकथा छ निर्देशन। यसको लघुकथाकार हुनुहुन्छ डाक्टर पुष्कराज भट्ट। र यसरी हाम्रो आजको कार्यक्रमको तिनवटै लघुकथा हामी वाचन गरिसकेका छौँ र यसको विमर्श पनि भइसकेको छ। अब चाहिँ कार्यक्रमको अन्तमा छौँ हामी र हामी अब यो आजको दिन विशेष दिन छठ पर्वको सन्दर्भमा भएकोले सम्पूर्ण सर्जक लगायत यहाँ उपस्थित स्रष्टा लघुकथा अनुरागी सम्पूर्णलाई छठ पर्वको शुभकामना दिन चाहन्छु। साथै केही आफ्नो विमर्शको साथसाथै केही आफ्ना विचार प्रस्तुत गर्न म विमर्शक आजको विमर्शक नन्दलाल आचार्यलाई म यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद लक्ष्मीकान्तजी। हाम्रो मनोहर पोखरेलज्यूले यहाँ बधाई दिइसक्नु भएको छ र हाम्रो छुटिने तर्खरमा हामी छौँ। अनि अस्ताउँदो सूर्यलाई जो अर्घ दिएर हामीले बिदा गरिसकेका छौँ, त्यस्तै हिसाबले एउटा लघुकथा मा पनि यो अस्ताउँदो सूर्यलाई अर्घ दिएर बिदा गरेको यो लघुकथा वाचन गरेर म आजको कार्यक्रमलाई चाहिँ बिट मार्नलाई अनुमति चाहन्छु। आजको सन्दर्भ छठ पर्वको अस्ताउँदो सूर्य पूजनको दिन, यो 2082 असोज 10 गतेको दिन हो र यो दिनमा सूर्यको ऋण शीर्षकको लघुकथा वाचन गर्न म यहाँहरूसँग अनुमति चाहन्छु। यो आजको विशेष दिन भएको हुनाले विशेष लघुकथा हो सूर्यको ऋण। यसका सर्जक नन्दलाल आचार्य। लघुकथा यसरी अगाडि बढेको छ। आमा किन नदी किनारमा पानीमा शरीर डुबाएर पुकारा गरेको? किशोरले साँच्चै अचम्म मानेर सोध्यो। तर घाटको त्यो भिड, दीप, कलश र मन्त्रको गुन्जनबीच मौन भएर मुस्कुरायो। घाम अस्ताचलतिर ओह्रालो लाग्दै थियो। नदीको सतह सुनौलो थालझैँ चम्किलो बनिरहेको थियो। पुरुष तथा महिलाहरूको ओठमा आस्था फुल्थ्यो। आँखामा अपेक्षाको आँसु टल्किन्थ्यो। छठमाईहरू हातमा आकाशतिर उठेका थिए। छठमाईका हातहरू आकाशतिर उठेका थिए। प्रार्थनामा, श्रमको गर्वमा। आमाको स्वर नदीसँग मिसियो। सन्तानका लागि सूर्यसँग जीवन माग्दैछु र कर्मका उज्यालोका लागि श्रद्धा चढाउँदैछु। सन्तानका लागि सूर्यसँग जीवन माग्दैछु र कर्मका उज्यालोका लागि श्रद्धा चढाउँदैछु। किशोरको नजर सूर्यसँगै पानीमा हरायो। त्यसबेला हावाले एउटा दियो ढलायो, तर पानीमाथि तैरिँदा पनि त्यो दियो निभेन। घाटभर मौनताको छाया फैलियो। नदी झलमलाइरह्यो, आकाश पहेँलिँदै थियो। किशोरले आमातिर फर्किएर मृदु स्वरमा भन्यो, आमा, सूर्य त अस्ताउँछ, तर तपाईँको आस्थाले कहिले अँध्यारोलाई जन्म दिँदैन। किशोरले आमातिर फर्केर मृदु स्वरमा भन्यो, आमा, सूर्य त अस्ताउँछ, तर तपाईँहरूको आस्थाले कहिले अँध्यारोलाई जन्म दिँदैन। कथा अन्त्य भएको छ। 2082 असोज 10 गते यो अस्ताउँदो सूर्यलाई अर्घ दिएर दिएको यो लघुकथा यहीँ अन्त भएको छ। यति भन्दै म यो लघुकथाका साथमा आजको विमर्शको कार्यक्रमबाट बिदा हुन्छु। अब आफ्नो कार्यक्रमलाई अन्तिम रूप दिन म लक्ष्मीजीलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलाल आचार्यज्यू।
आजको लघुकथा प्रतिष्ठान नेपाल लघुकथा विमर्श कार्यक्रममा आज विशेष दिन भएकोले हामीले दुईटा छठ पर्व सम्बन्धी लघुकथा प्रस्तुत गऱ्यौँ र तीनवटा चाहिँ नियमित लघुकथा प्रस्तुत गऱ्यौँ। आज विशेष दिन भएकोले सुरुमा पहिलो रचना शर्माले पठाउनु भएको लघुकथा अबोध प्रश्न हामीले प्रस्तुत गऱ्यौँ। उहाँलाई पनि, रचना शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यो छठ पर्व विशेष कार्यक्रममा लघुकथा पठाएर सहयोग गर्नुभएकोमा। त्यसै क्रममा नन्दलाल आचार्यज्यू पनि, उहाँ पनि एउटा सर्जक हुनुहुन्छ, यस कार्यक्रमका संस्थापक पनि हुनुहुन्छ उहाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ र यहाँ हाम्रा मनोहर पोखरेलज्यूले नेपालले भारतलाई पराजित गरेको खुसी बाँडे भनेर प्रतिक्रिया दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। साथै बधाई छ नन्द प्लस लक्ष्मीजीलाई, तपाईँलाई पनि धेरै धेरै बधाई छ मनोहर पोखरेलज्यू। र नवराज शर्मा बिदाईको अभिवादन सबैमा भन्नुभएको छ, उहाँलाई पनि अभिवादन तथा छठ पर्वको शुभकामना दिन चाहन्छु। आजको यस कार्यक्रममा प्रस्तुत भएका सम्पूर्ण कथाकारहरूलाई धन्यवाद दिन चाहन्छु। साथै आजको यस कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ र अन्तमा यस कार्यक्रमबाट यो छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण सर्जक, साहित्य अनुरागी सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन चाहन्छु। साथै आजको कार्यक्रमबाट म प्रस्तोता लक्ष्मीकान्त चौधरी यहीँ बिट मार्न चाहन्छु। साथै आजको कार्यक्रम यहीँ नै समाप्त भएको अनुरोध गर्दछु। र अन्तमा एउटा रचना शर्माजी हुनुहुन्छ, उहाँले प्रतिक्रिया दिनुभएको छ, ओहो आज त प्रस्तोताज्यू र विमर्शक एकै ठाउँ। धन्यवाद। यो आज यो हाम्रो यो किन यस्तो भएको हो भन्ने कुरो अब यो हाम्रो सामाजिक सञ्जालमा फरक फरक ढङ्गले अलिक जोइन गर्न गाह्रो भएको हुनाले हामी संयोगवश आज प्रस्तोता र विमर्शक एकै ठाउँ भएर यहाँ आजको कार्यक्रम समापन गर्न आँटेका छौँ। धेरै धन्यवाद रचना शर्माज्यू। यो फेसबुकको जुन समस्या भएकोले हामीलाई जोइन गर्न गाह्रो भयो। 50 मिनट भए पनि 8:30 बज्न बाँकी नै छ भन्नुहुन्छ मनोहर पोखरेल सरज्यूले। हामीले समय त बाँकी नै छन्, यसबारे केही भन्नुहुन्छ हाम्रो दर्शकज्यू?
ल ल धन्यवाद सर। मनोहरजीले जे भने पनि यहाँलाई धन्यवाद। र यहाँ हाम्रो सत्यजित उमाकान्त दाहाल सर पनि आउनुभएको छ, डाक्टर पुष्कराज भट्टज्यू पनि आउनुभएको छ। रचनाजीले आफ्ना मनोभावना यहाँ राम्ररी व्यक्त गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार। र हामीले सबैभन्दा पहिले छठ पर्वको सेरोफेरोलाई लिएर रचित रचना शर्माज्यूको लघुकथा वाचन गऱ्यौँ र नियमित लघुकथा अन्तर्गत लघुकथा प्रतिष्ठान नेपालको चौथो वार्षिक उत्सवको अवसरमा हामीलाई प्राप्त 3 थान लघुकथाहरू हामीले अहिले भर्खरै वाचन र विमर्श गरिसक्यौँ। हुन त विमर्शकज्यूहरूका नै लघुकथा परेका हुनाले एउटा पाठकीय मनोभावना व्यक्त गरियो। ती कुराहरू यहाँहरूले दोहोऱ्याएर के अरे यो कार्यक्रम सकेपछि हेर्नुहुनेछ भन्ने आशा र भरोसा छ, सुनिदिनुहुनेछ र हामीलाई प्रतिक्रिया दिनुहुनेछ, पृष्ठपोषण दिनुहुनेछ भन्ने आशा छ। अनि गोलबजार हो हजुरहरू भनेर रचना शर्मा यहाँ भन्दै हुनुहुन्छ, गफ गर्नुहोस् एकछिन भनेर पनि भन्दै हुनुहुन्छ, को फर्स्ट हुनुभयो आज भनेर। अहिले अलिक तपाईँ पछि आउनुभयो, त्यसैले यो फर्स्ट सेकेन्ड थर्डको कुरा मैले गरिनँ। रचना म्याडम अलि अगाडि आउनुभएको र चाख राख्नुभएको भए फर्स्ट सेकेन्ड थर्ड को भयो म क्रमशः अङ्क दिएर व्यक्त गर्ने थिएँ र अहिले मैले त्यो व्यक्त गर्ने इच्छा राखिनँ। यहाँले अलिकति मलाई हुटहुटी जगाइदिनु भएको भए अवश्य गर्ने थिएँ। अहिले मैले यति नै भने र अब 8:30 नभए पनि हुन लागेको अवस्था हो र यहाँहरूसँग बिदा हुने हामी चाहन्छौँ। यसभन्दा अगाडि यो छठको गीत बजाउँदा बजाउँदै हाम्रो समय चाहिँ भइसक्छ भन्ने लाग्यो। अब हामी एकछिन हाम्रो मौलिक गीत छठको गीत सुनौँ।
धन्यवाद।
Balance your seven chakras.
मिठो छठ धुनको गीतको साथै आजको कार्यक्रम बिट मार्ने जमर्को गरेको छु। यहाँ केही रचना शर्माज्यूको प्रतिक्रिया पढ्छु। म त बुढो जस्तो देखेकी थिएँ लक्ष्मीकान्त सर, यहाँ त जवान पो देखेँ। धन्यवाद। अब जे देख्नुहुन्छ त्यस्तै नै हो रचनाजी। अब आजको कार्यक्रमलाई यहीँ नै बिट मार्न चाहन्छु। धन्यवाद। सम्पूर्णमा नमस्कार। छठी मैयाले सबैलाई शान्ति छाओस्। धन्यवाद, नमस्कार।